कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नेपाली कांग्रेससँग मिलेर सरकार गठन गर्न एमाले तयार रहेको बताउनु भएको छ। सर्वोच्च अदालतले उद्धव थापाको मुख्यमन्त्री नियुक्तिलाई बदर गरेसँगै पुनर्बहाली हुनुभएका हिक्मत कार्कीले कामचलाउ मुख्यमन्त्रीको रूपमा पुनः कार्यभार सम्हाल्दै हुनुहुन्छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले प्रदेशको समृद्धिको लागि एमाले बाधक नहुने बताउनुभयो। देशका ठूला दलहरू एमाले र कांग्रेस मिलेर जान सक्ने उहाँले बताउनुभयो। प्रजातन्त्र सुशासनका लागि कांग्रेससँग कुरा मिले हामी सँगै सरकार बनाएर जान सक्छौँ उहाँले भन्नुभयो। त्यसका लागि कांग्रेस स्पष्ट भएर आउनुपर्छ। मुख्यमन्त्री दिन तयार हुनुहुन्छ भन्ने जिज्ञासामा मुख्यमन्त्री पद ठूलो कुरा होइन, बहुमत नभएपछि मुख्यमन्त्री दिन पनि तयार हुनुपर्ने बताउनुभयो। यद्यपि भागबण्डामा मात्रै केन्द्रित रहने कुरामा भने सहमति हुन नसक्ने बताउनुभयो। अब एमाले फेरि बहुमतको सरकार दाबी गर्न जान्छ कि जाँदैन भन्ने जिज्ञासामा उहाँले साना साना दलहरू त सरकार गठनको दाबी गरेर जान्छन् भने 40 सिट रहेको एमाले नजाने कुरै नहुने बताउनुभयो। तपाईले पहिले भने जस्तै सर्वदलीय सरकारको सम्भावना कतिको छ भन्ने जिज्ञासामा उहाँले त्यो सम्भावना पनि रहने बताउनुभयो।
भन्दा पनि तपाईँहरूलाई म तिन चारवटा कुराहरू बताउँछु। हिजो सर्वोच्च अदालतले गरेका फैसलाहरूमध्ये पहिलो फैसला के हो भने 21 गते नियुक्त हुनुभएको माननीय उद्धव थापा नेतृत्वको जुन सरकार हो त्यो सरकारलाई पूर्ण रूपमा असंवैधानिक भनेर त्यसलाई खारेज गर्यो, पहिलो कुरा। त्यसपछि उसले के भन्यो भने जुन बिन्दुबाट अस्ति सरकार बन्ने प्रक्रिया असंवैधानिक भएको थियो त्यो बिन्दुमा फर्किएर अर्को सरकार बनाउन 17 गतेसम्मको समयावधि तोक्यो र 17 गतेभित्र बहुमतको सरकार बन्यो दाबीसहित भने त्यसले 30 दिनभित्रको विश्वासको मत लिन्छ, लिएन भने स्वतः 3मा जान्छ, 168 3मा। र यदि 17 गतेभित्र बहुमतको 168 2 अनुसारको सरकार बनेन भने त्यही दिनबाट 3मा जान्छ र 3को सरकार बन्छ, 168 3को बन्यो भने त्यसले 30 दिनमा विश्वासको मत लियो भने अगाडि बढ्यो, लिएन भने त्यहाँबाट फेरि 3मा जान्छ भन्ने चारवटा कुरालाई क्याटेगोरिकली निर्णय गरेको छ। र सभामुखले कहिले पनि सरकार बनाउने कुरामा सहभागी हुन मिल्दैन र उसको तटस्थ भूमिकालाई सर्वोच्च अदालतले संविधानमा भएका व्यवस्थाहरूलाई थप व्याख्या गरेर स्पष्ट पारेको छ र नयाँ नजिर स्थापित भएको छ। हामीले हिजो भएको निर्णय यो हो र हाम्रो जिकिर कति मात्रै थियो भने हामीले त्यो सरकार बन्ने प्रक्रियामा 47 सिट चाहिनेमा दुई वा दुईभन्दा बढी दलको 46 मात्रै भयो, सभामुखको सही अवैधानिक छ र यो खारेज गरियोस् भन्ने थियो, त्यो पूर्ण रूपमा खारेज गरियो। हामीले के भनेको थियौँ भने 168 2को प्रक्रिया पुरा भएको छ र त्यसले जब दाबी पुगेन भने 3को चाहिँ सरकार बन्ने प्रक्रिया आरम्भ होस् भनेको थियो। त्यसको सन्दर्भमा पनि उसले हामीलाई चाहिँ दुईवटा क्याटेगोरी, एउटा बहुमत दाबी भयो 17 गतेभित्र भने त्यसलाई अगाडि बढेर 30 दिनभित्र विश्वासको मत लिने समय दिने भयो, भएन भने 168 3 बन्नको लागि 17 गतेपछि ढोका ओपन गरौँ, यति कुरा भएको।
अब एमाले चाहिँ 68(2) अन्तर्गत बहुमत दाबी गर्दै जाने सम्भावना छ कि अथवा 3 पर्खेर बस्छ?
अब होइन, साना साना दल जान्छन् भने ठुलो दल नजाने कुरै हुँदैन। हामी अहिले 40 सिटको दल हौँ, अरू दलहरूसित हाम्रो कुराकानी भइरहेको छ र कुनै पनि दलको समर्थन प्राप्त हुने बित्तिकै हामी बहुमतको दाबी 17 गतेभित्र गर्छौँ।
प्राप्त हुने सम्भावना कतिको छ?
कुराकानी गर्दैछौँ, त्यसमा त के भन्न सकिन्छ र? कहिलेकाहीँ एक सिट पनि कम हुन्छ, कहिलेकाहीँ अब 60 सिट पनि पुग्छ, त्यो त अब समस्या छैन,
यो जस्तै अब काङ्ग्रेससँग मिल्ने र काङ्ग्रेस र एमाले मिल्नुपर्छ भन्ने पनि कुरा भइरहेको
त्यसमा हामी ओपनै छौँ।
तपाईँले
मेरो मान्यता के छ भन्दाखेरि अहिले देशका दुईवटा ठुला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा यदि होइन मुलुकको डेमोक्रेसीलाई संस्थागत गर्ने कुरा, संविधानलाई संस्थागत गर्ने कुरा, कानुनी राज्यलाई स्थापित गर्ने कुरा लगायतका तमाम उठिरहेका राजनीतिक मुद्दाहरूमा हाम्रा कुराहरू मिल्छन् भने अगाडि बढ्न हामी तयार छौँ।
भनेपछि यो आधा आधा कार्यकाल गर्न तयार हुनुहुन्छ
यसको लागि कुनै छलफलहरू भएको छ?
मुख्यमन्त्री दिन तयार हुन्छ काङ्ग्रेसलाई?
होइन, मुख्यमन्त्री भन्ने कुरा ठुलो कुरा होइन, मुख्यमन्त्री दिन जोसुकैलाई पनि सकिन्छ।
त्यसको बिच
जब आफूसित बहुमत भएन भने अरू कुनै पनि दलले चाहिँ मुख्यमन्त्री लिएर अगाडि बढ्ने कुरामा एमाले बाधक बन्दैन। तर मात्रै यसका कुराहरू के हुन्छन् भने भागबन्डाका लागि 4-5वटा दलमा यति यति महिना यति यति वर्ष भागबन्डा गरौँ भन्ने कुरा चाहिँ यो राजनीतिमा त्यति उचित कुरा होइन।
भने काङ्ग्रेससँग त आधा आधा कार्यकाल बाँड्न तयार हुनुहुन्छ।
यो एजेन्डामा हामी जाँदैनौँ। त्यो कुरामा यदि कङ्ग्रेस स्पष्ट भएर आयो भने हामी तयार हुन सक्छौँ।
यसको लागि छलफल अगाडि बढाउने काम कताबाट भयो भने त यो मूर्त रूप लिन्छ।
होइन, मैले त यो एउटा त औपचारिक यही बोलेर भयो, अर्को हाम्रो पार्टीले वैशाख महिनामा बसेको केन्द्रीय कमिटीले पनि त्यो कुरालाई ओपन गरेको छ।
अर्को हाम्रो दलका नेताहरू तपाईँ अध्यक्ष महासचिवले बोलिरहेका कुराहरू पनि त्यो कुरा स्पष्ट देखिन्छ। हामी यो कुरामा ओपन छौँ।
सर्वदलीय सरकारको कुरा गर्नुभएको थियो नि, त्यो
अब के छ त्यो?
मैले 100 दिन पुगेका उपलक्ष्यमा बोल्दाखेरि यदि प्रदेशलाई संस्थागत गर्नका लागि सबै दलहरू मिलेर सरकार बन्छ भने एउटा लजिकल तार्किक निष्कर्षका आधारमा हामी त्यसमा जान तयार छौँ भने अहिले पनि हामी त्यसमा ओपन छौँ।
कति सम्भावना छ?
अब प्रदेशको सरकार कस्तो हुन्छ? तपाईँहरू काम चलाउको लिएर जान्छ कि?
कोशी प्रदेशको सरकार अहिले काम चलाउमा फर्केको छ र 17 गतेपछि पूर्ण सरकार पाएर अगाडि बढ्छ।
हजुर।
यो जस्तै अहिलेको यो जुन तपाईँले मुद्दा हाल्दाखेरिको जुन किसिमको सभामुखको भूमिका, प्रदेश प्रमुखको भूमिका, केन्द्रीय नेताहरूको भूमिका जुन देखियो नि, संविधान नै मिच्ने काम भएको छ, उनीहरूले चाहिँ राजीनामा दिनुपर्छ कि पर्दैन यस्तो गलत काम?
अब यो मान्छेका गल्ती कमजोरी हुन्छन्, संस्थाका पनि कहिलेकाहीँ गल्ती कमजोरी हुन्छन्। यद्यपि यो गम्भीर प्रकृतिको गल्ती कमजोरी थियो। यसमा मैले अहिले प्रदेश प्रमुखलाई, सभामुखलाई अथवा कुनै अमुक व्यक्तिलाई भन्ने भन्दा पनि नेपालमा अहिले जुन खालको एउटा सत्ता संस्कृति गठबन्धन छ, केन्द्रीय गठबन्धनको गलत निष्कर्ष, गलत निर्देशन र गलत रवैयाका कारणले अहिलेको केन्द्रीय गठबन्धन जुन छ चाहिँ नेकपा माओवादी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेस छ लगायतका 7 दल भनिएका गठबन्धनहरूको जुन खालको एउटा संविधान मिच्ने, मुलुकलाई तानाशाहीकरण गर्दै लैजाने, मुलुकलाई स्वेच्छाचारी ढङ्गले सञ्चालन गर्ने र यो मुलुकलाई को विधिको शासनलाई अन्त्य गर्ने जुन खालको कुरा छ, प्रमुख कुरा चाहिँ त्यो प्रतिको हाम्रो विरोध आलोचना रहन्छ। व्यक्तिले गरेका गल्ती कमजोरीहरू सर्वोच्च अदालतले सच्याएको छ। म फेरि नदोहोऱ्याउनको लागि आग्रह गर्न चाहन्छु।
यो तरिकाले
यो अब मध्यावधि हुने सम्भावना छ कि छैन? अब
मध्य अवधि अहिले मुलुकको आवश्यकता होइन, जनताको माग होइन र नेकपा एमालेको चाहना छैन। तर बाध्यात्मक ढङ्गले कसैले पुर्यायो भने त्यहाँ नपुग्ने कुरा त फेरि अब चुनाव घोषणा भयो, चुनाव आयोजना भयो भने एमाले चुनावबाट भाग्ने पन्छिने काम मात्रै लाग्दैन।
यो तरिका प्रदेश संरचनामाथि यति धेरै प्रश्न उठिरहेको बेलामा यो यस्तो गन्जमगोलले अब प्रदेशको भविष्य कतातिर जाला भन्ने,
प्रदेशको भविष्य सुनिश्चित हुन्छ, एमाले सुनिश्चित पार्छ। प्रदेशका भविष्यमाथि विभिन्न खालका संवैधानिक कानुनी प्रश्न उठाउने, यसलाई बदनाम गर्ने, यसलाई जनताका बिचमा वितृष्णा फैलाउने काम जस जसले गरेका छ ती कुराहरूलाई प्रश्न पार्दै जनताका सामु हामी जान्छौँ। आगामी निर्वाचनमा यी कुराहरूलाई निरूपण गरौँला। अहिलेका सन्दर्भमा हामी निर्वाचन लक्षित छैनौँ, निर्वाचनको अहिलेको आवश्यकता होइन र निर्वाचन एमालेको अहिलेको तत्काल चाहना होइन।
तपाईँ पदभार चाहिँ कहिले गर्ने आज?
पदभार भन्ने हुँदैन। अहिले यति मात्रै हुन्छ कि सरकारका दिन दैनिक कामहरू नरोकिउन् भनेर अदालतले बाटो खोलेको छ। त्यो बाटो खोलेका कुरामा मुख्यमन्त्रीको हैसियतले र हाम्रा मान्य मन्त्रीज्यूको हैसियतले यदि कुनै मन्त्रालयका कामहरू दिनदैनिक कामको गाँठो फुकाउनु पऱ्यो भने हामी त्यो कामका लागि मन्त्रालय गएर गाँठो फुकाउनको लागि तयार छौँ।
तर तपाईँहरूलाई जस्तो मुख्यमन्त्री कार्यालयबाट गाडी पठाउने अथवा मुख्यमन्त्रीको हैसियत प्रदान गर्ने कुरामा त तपाईँलाई असहयोग गरेको जस्तो देखियो।
त्यसको लागि प्रदेश प्रमुखले पत्र दिनु पर्यो नि।
अनि त्यो असहयोग मैले बुझेको छैन, मैले सहयोगै मागेको छैन।
प्रदेश
सहयोग नमागी असहयोग भन्ने कुरा हुन्छ र?
होइन, जस्तै अब अहिले त सरकारको त कोही त हुनु पऱ्यो नि त, मुख्य प्रदेशको सरकारको प्रमुख चाहिँ कोही, जस्तै हिजो उद्धव थापाले चाहिँ होइन 17 गतेको अवस्थामा पुग्यो, हिक्मत कार्की चाहिँ हुनुहुन्छ भने चाहिँ तपाईँको अब अहिले हामीले कुन आधारले चाहिँ तपाईँलाई चाहिँ मुख्यमन्त्री भन्नु?
मुख्यमन्त्री अहिले तपाईँले हिजोको सर्वोच्चको फैसलालाई आधार मान्नु पऱ्यो। अरू त मैले उद्धव थापाज्यूले के भन्नुहुन्छ, हिक्मत कार्कीले के भन्नुहुन्छ, अर्को साथीले के भन्नुहुन्छ भन्ने कुरा तपाईँ नजानु। तपाईँहरूसित मसित ल्याएको कपी छ, फोटोकपी गरेर सबै साथीहरूले हेर्नुहोस्, बाँड्नुहोस्। सर्वोच्चको प्रमाणित कपी मसित भएको हुनाले त्यसले जे भन्छ त्यो गर्नु न। यो व्यक्तिमा नजानु, कसै व्यक्तिप्रति झगडा गराउने काममा पनि हामी नलागौँ। र मैले गाडी मागेको पनि छैन, आयो भने चढ्दै जाने, आएन भने मन्त्रालयमा काम गाडो पकाउन जान्छु। हिजो जस्तो दिनभरि मन्त्रालय बसेर सबै दिनदैनिक काम गर्ने काम चाहिँ मेरो पनि हुँदैन, किनभने एउटा विशिष्ट परिस्थितिमा सर्वोच्चले अहिलेको दिनदैनिक गाँठो फुकाउन मात्रै हामीलाई अधिकार दिएको।
प्रदेश प्रमुखले यो विषयमा निर्णय गर्नुपर्छ अब कि फेरि गर्नुपर्छ?
सक्नु धेरै।
के निर्णय गर्नु पर्यो? सर्वोच्चको जे आदेश आयो उहाँले पनि पालना गर्ने, हामीले पनि पालना गर्ने, योभन्दा अर्को उपाय।
यहाँलाई धन्यवाद।